हरे कृष्ण, नमस्कार यहाँहरू सबैजनालाई म प्रजिताको तर्फबाट धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। यतिखेर ब्युटिफुल लाइफ अनि साथमा ओएस नेपालबाट पनि यो भिडियो हजुरले हेर्दै हुनुहुन्छ र म आज तपाईँहरूलाई कब्जियत साथसाथमा अपच र शीतपित्त अनि ग्यास्ट्रिक त्यो प्राय प्राय सबै एउटै क्याटेगोरीबाट हुने गर्छ र यो चारैवटा कुरालाई कम्बिनेसन गरेर तपाईँलाई आजको भिडियोमा प्रस्तुत गर्दैछु। भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गर्न नबिर्सनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र मैले यहाँहरूलाई चाहिँ भन्नुपर्दाखेरि कब्जियतको बारेमा अपच हुन्छ अनि कब्जियत पनि हुन्छ, ग्यास्ट्रिक हुन्छ, साथमा शीतपित्त हुन्छ जुन मुखबाट अमिलो पानी आउने, यी सबै कुराहरू नर्मल नर्मल रिजन के हुन्छ एउटै हुन्छ कारण, र उपचार पनि लगभग लगभग उस्ता उस्तै हुन्छ। आउनुहोस् आजको भिडियो यहाँलाई म प्रस्तुत गर्दैछु। फर्स्टमा कब्जियतको बारेमा कुरा गरौँ, त्यसपछि यो औषधि जुन छ यो बनाउन म हजुरलाई सिकाउँछु। यो औषधि होइन, घरायसी जडीबुटी हाम्रा किचनका सामग्रीहरूको सम्मिश्रण, हाम्रा बुवा हजुरबुवा, हाम्रा परापूर्वक हाम्रा पुर्खाहरूले गरी आउनु भएको हाम्रो संस्कृति परम्पराको जोगेर्ना मात्र हो। मैले बारम्बार भन्ने गरेको छु, यो कुनै औषधि होइन, सामान्य कुरा हो, तर हजुरलाई यसले बडो के गर्छ, एकदमै राम्रो तपाईँलाई रिजल्ट दिन्छ। सो मैले यहाँ भिडियो बनाइराख्दाखेरि सबैको बारेमा जानकारी पनि दिने कोसिस गरिरहेको छु के कसरी बन्छ है। कब्जियत हुने, पेट खराब हुनु, पेटमा ग्यास बन्नु, पेट सफा नहुनु खास गरी आजको सहरी जीवनमा आम समस्या भइरहेको छ। कब्जियत खास गरी दुई किसिमको हुन्छ, स्थायी र अस्थायी। स्थायी कब्जियतबाट मुक्ति पाउन निकै कठिन हुन्छ र यो कयौँ रोगको कारण पनि बनिरहेको हुन्छ। अस्थायी कब्जियत चाहिँ केही सामान्य विचार पुर्याएमा हटाउन सकिन्छ। अनियमित खानपान, शारीरिक श्रमको कमी, भोजन नपच्नु, औषधिहरूको ज्यादा सेवन गर्नु, पानी कम पिउनु आदि कब्जियतका प्रमुख कारणहरू हुन्। कब्जियतबाट मुक्ति पाउनको लागि खाना राम्रोसँग चपाएर खानु पर्यो। फर्स्ट अफ अल हजुरले है, औषधि मात्र खाएर भएन नि, हजुरले पहिला आफ्नो पनि बारेमा ध्यान पुर्याउनु पर्यो। रेसादार खाद्यवस्तु खानामा समावेश गर्नु पर्यो। चोकरयुक्त आँटाको रोटी खानु पर्यो। चोकर भनेको जस्तै गहुँहरूको त्यो खोस्टासहित हुन्छ नि त्यो है। रेसादार फाइबर तत्त्व भएका भोजनहरू पनि कब्जियत हटाउन लाभदायक हुन्छन्। यसबाट कुनै पोषक तत्त्व प्राप्त नभए पनि शरीरको आन्तरिक कार्य ठिकसँग गर्नका लागि यसको जरुरत हुन्छ रेसादार यानि कि फाइबरहरूको। चोकरयुक्त आँटा, चिउरा, फलफुल, तरकारी, गेडागुडी, नफलेको चामल आदिमा रेसादार पदार्थहरू हुन्छ। र हामीले गहुँ फलेर बच्चाहरूलाई खुवाउँछौँ नि, बच्चाहरूलाई खुवाउँछौँ किनकि उनीहरूलाई डाइजेसन अलिक कम हुन्छ होइन, तर हामी ठुलो मान्छेले चाहिँ त्यसलाई खानु पर्यो है। कब्जियतबाट हुने समस्याहरू के के हुन् त, हजुरलाई कस्तो तरिकाले भइरहेछ भन्दा भोक लाग्दैन, मुख गनाउँछ, पेट फुल्छ, टाउको दुख्छ, बान्ता वाकवाक हुन्छ, दिशा साह्रो भएर हर्षा हुने यानि कि पाइल्स हुने आदि समस्या कब्जियतले ल्याउँछ। हाम्रो खानामा रेसादार पदार्थको सट्टा रेसा नभएको पदार्थ जस्तो मैदा, बिस्किट, चाउचाउ, केक आदि पदार्थहरूको बढी प्रयोगले गर्दा कब्जियत हुन्छ। अहिलेको खानपान हेर्नुहोस् कस्तो छ, हजुरलाई मैले केही भन्नै पर्दैन। साथै हिन्डुलको कमी, व्यायामको कमीले पनि कब्जियत हुने र तौल बढ्ने हुन्छ। साथै झोल पदार्थको नाममा आजकल कफी, कोका कोला, फ्यान्टा जस्ता पदार्थहरू पिउने गर्छौँ। यस्ता वस्तुहरू पनि कब्जियतका लागि जिम्मेवार हुन्छन्। मध्यमवर्गीय परिवारको भोजनबाट रेसादार पदार्थ झन्डै तरकारी, मकै, भटमास, गाजर जस्ता रेसादार पदार्थ भएका खानेकुरा हटेर चिजबल, चाउचाउ, बिस्किट आदि पदार्थ बनिरहेका छन्। कब्जियत हटाउनको लागि दैनिक भोजन र खाजाबाट पनि यस्ता पदार्थहरू हटाएर विभिन्न किसिमका तरकारी, विशेष गरेर बोक्रासहितका तरकारीहरू, विभिन्न किसिमका गाजर, काँचो मुला अथवा यस्तै प्रकारले चना, भटमास, क्वाटी आदि पदार्थको प्रयोगलाई हजुरले के गर्नु पर्यो, बढाएर लानु पर्यो है। म हजुरलाई यी चिजहरूको बारेमा पनि थोरै जानकारी दिनेछु, यी जुन चिजहरू छन् यिनको बारेमा पनि। र हामीले जुन के हुन्छ भोजनबाट हामीले चाउचाउ बिस्किटहरूलाई हटाउनु पर्यो होइन। कब्जियत हटाउनको लागि दैनिक भोजन र खाजाबाट पनि यस्ता पदार्थहरू हटाएर विभिन्न किसिमका तरकारी, विशेष गरेर बोक्रासहितका तरकारी, गाजर, काँक्रो, मुला, अघि भने जस्तै चना, भटमास, क्वाटी आदि प्रयोग गर्नु पर्यो। त्यसै गरी आँटा, नफलेको चामल तथा बोक्रासहितको आलु, फापर र कोदोमा पनि रेसादार पदार्थ बढी मात्रामा पाइन्छ है। अब कारण अघि पनि भने मैले होइन, समय समयमा खाना खाने बानी, नियमित रूपमा ठिक समयमा खाना नखानु, मैदाबाट बनेको तारेको खाना खानु, पिरो चिरो चटपटे मसलादार खाना खाने, ठिकसँग नचपाइकन बारम्बार खाना खानु, जुन पहिलाको खाना पचिन सक्दै फेरि खाना खानु, मानसिक तनाव, चिन्ता, क्रोध, शोकको अवस्थामा पनि खाना खानु, खानामा रेसादार खानाको अभाव, चिया, कफी, खैनी, चुरोट, बिडीको प्रयोग धेरै गर्नु, खाना खाने बित्तिकै दिमागी काम गर्नु, मैथुन गर्नु वा सुत्नु अथवा पानी पिउनु, व्यायाम बिल्कुल नगर्नु, परिश्रमदेखि टाढा भाग्नु आदि चाहिँ यसका कारणहरू हुन्छन्। अघि नै भने लक्षणहरू होइन, जस्तै अरुचि, भोक खुलेर नलाग्नु, पेट भारी हुनु, फुल्नु, ग्यासको समस्या, टोइलेट सफासँग नहुनु, दिशा सुक्खा कडा कम निस्किनु, आलस्य, चिडचिडापन, निन्द्रा नआउने, जिब्रोमा सेतो मैला जम्मा हुनु आदि कब्जियतका लक्षण। अब के खाने यसको बारेमा कुरा गरेपछि म हजुरलाई औषधिको बारेमा बताउनेछु। खाद्य पदार्थ प्राकृतिक रूपमा नै सेवन गर्ने, उम्रेको अन्नलाई प्राथमिकता दिने, गहुँको बोटको रस पिउने, गहुँ, चना, जौ आदिको चोकर सहितको मोटो रोटी मजाले चप्पाई चपाई खाने, खानामा जाउलो, मुङ र रहरको दालको मात्रा बढाउने, फलमा केरा, स्याउ, अङ्गुर, मेवा, आँप, खरबुजा, किसमिस, काजु, बदाम आदिको प्रयोग गर्ने, खानामा भातभन्दा तरकारी बेसी खाने, सलगम, गाजर, मुला, टमाटो, पालुङ्गो, मेथी, बन्दाकोपी, बेथु, प्याज आदिलाई सानसानो टुक्रामा बनाएर कागती निचोरेर सलाद बनाई खाने, राति तातो दुध एक गिलास पानी पिएर सुत्ने, सरबत, सुप, लस्सी, मही, पानी धेरै मात्रामा पिउने, गहुँको आटाको रोटी कम खाने, बासी चिसो तारेको भुटेको मैदा, पिरो मसालेदार चटपटे चिज, मासु, अन्डा, मासको दाल, भान्टा, भिन्डी, मुसुरो, चनाको दाल कम खाने, खाना खानुभन्दा अगाडि बिचमा अन्तिममा एकपटक धेरै पानी नखाने है। र तपाईँको नर्मली अब धेरै कुराहरू भनिसकेँ मैले यसको बारेमा। कब्जियतको बारेमा म भिन्दै भिडियो बनाउला, अहिले मैले यहाँ सबै कुरा भन्नु थाल्यो भने भिडियो लामो बन्छ हैन। र अर्को हुन्छ अपच, ग्यास्ट्रिक हैन, त्यो पनि हुन्छ। जस्तै भारी खाना धेरै खानु, अब कुसमयमा खाना खानु, राम्रोसँग नचपाइकन खाना खानु हैन, यी चाहिँ ग्यास्ट्रिकको कारणहरू पनि हुन्छ। र ग्यास्ट्रिकको लागि हामीले यहाँ जुन मेडिसिन तयार गर्दैछौँ हजुरलाई म देखाउँदैछु र हजुरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र जस्तै यो रोग लागेको बेला चाहिँ भोक लाग्दैन, जिउ भारी हुन्छ अपच हुँदा, जस्तो पेट हुन्छ, अमिलो डकार आउँछ, छाती पोलेको जस्तो हुने, उल्टी आउने, पेट फुल्ने, टाउको भारी हुने, मुटुको धड्कन बढ्ने, शरीर आलस्य हुने, जिब्रोमा फोहोरको पत्र लाग्ने। जब रोग पुरानो हुन्छ तब पेटमा ग्यास बन्ने समस्या हुन्छ, ग्यास्ट्रिकसँगै अल्सरको समस्या हुन्छ। नियमित रूपमा सन्तुलित हल्का खाना खाने, पुरानो चामलको भात खाने, सुत्नुभन्दा 3-4 घन्टा पहिले नै राम्रोसँग चपाएर खाना खाने, खाना खानुभन्दा अगाडि र पछाडि अदुवा वा कागतीको रसमा आधा चम्चा लिने र एक चिम्टी नुन मिसाएर पिउने, नरिवलको पानी, काँचो गिरी, दही, मुला, सलगम, गाजर, प्याज, अनारस, कागती, अदुवा खानासँगै वा पछि नियमित रूपमा खाने, बेथुको साग र काँचो मेवा खानुहोस्, तपाईँलाई राम्रो। नखाने चिजमा धेरै वासनादार, बासी अथवा आधा पाकेको खाना नखाने, मिठो लाग्यो भन्दैमा एकैचोटि धेरै खाना नखाने, खाना खानुभन्दा 40 मिनट अथवा खाना खाएको 40 मिनटसम्म पानी नपिउने, अमिलो पिरो मसला, गरम मसला, बेसनबाट बनेको चिज, सुन्तला, टमाटो, कागती, कफी धेरै मात्रामा नखाने, पान, बिडी, चुरोट, तमाखु रक्सीबाट पनि हजुरले के गर्नु पर्यो, टाढै बस्नु पर्यो। र आउनुहोस् अब म तपाईँलाई औषधि बनाउन सिकाउँछु। र राति दही नखानु होला, मैले भन्न बिर्सेछु। र खाना खाएपछि पानी नपिउने त अघि भनिहालेँ होइन। र तपाईँको सूर्योदयभन्दा अगाडि उठेर घुम्न जाने, शारीरिक व्यायाम गर्ने, सधैँ नुहाउने, बिहान खाली पेटमा एक गिलास पानी पिउने, खाना खाइसकेपछि कफी नखाने है, चिया कफीहरू नखाने, अरू बेला पनि राति धेरै बेरसम्म नबस्ने, खाना छिटो छिटो नखाने, तपाईँको धेरै सेक्सुअल रिलेसनसिप राख्दा पनि यो समस्या हुन्छ। मानसिक उत्तेजना नहोस् भन्नका लागि छिटो छिटो हडबडीमा काम नगर्ने, रिसाउने बानीले पनि ग्यास्ट्रिक हुन्छ है। अब यो जुन छ हजुरले कसरी यो औषधि बनाउने म हजुरलाई सिकाउँदैछु। यसमा हामीले मिक्स गरेका छौँ पुदिना, त्यस्तै गरेर यो रहेको छ बिरेनुन, यो रहेको छ निम, बेसार, ल्वाङ, त्यस्तै गरेर सुकमेल र अलैँचीको धुलो, बर्रो, हर्रो, ज्वानो, त्यस्तै गरेर हजुरले यहाँ हेर्न सक्नुहुन्छ तुलसी, धनियाँ, जिरा, अमला। यी चिजहरूबाट हजुरले बनाउनुहुनेछ यो औषधि, जुन हजुरले यसरी हामीले बनाए जसरी युज गर्न सक्नुहुन्छ। र यो चिजहरूको सम्मिश्रणबाट बनेको छ यो ग्यास्ट्रिक चूर्ण है। र यो ग्यास्ट्रिक चूर्ण हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ हजुरको 18वटा जडीबुटीहरूको सम्मिश्रण छ यसमा हैन। र धेरै फाइदाहरू छ। यो हाम्रो प्रडक्ट रहेको छ र मैले हजुरलाई घरायसी चिजहरू पनि धेरै बताएको छु। यसको अब हजुरलाई एक सेट हुन्छ 3 महिना, हजुरले अगाडि देखिरहनु भएको छ 1 2 3 4 5 6 7वटा, 7 बट्टाको हजुरलाई डेलिभरी गर्दाखेरि 3300 रुपियाँ लाग्छ। अल नेपाल डेलिभरीको व्यवस्था रहेको छ। हजुरलाई चाहिएको छ भने हजुरले यो ग्यास्ट्रिक अपचलाई तुरुन्तै ठिक गर्ने र कब्जियतलाई बिस्तारै राम्रो बनाउने यो पाचक चाहिँ हजुरले मगाउन सक्नुहुन्छ। फोन नम्बर हामीले छोडिदिएका छौँ, हेर्न सक्नुहुन्छ। र हजुरले घरमा बनाउँदाखेरि तपाईँले 4 भाग ज्वानो लिनुभयो भने 2 भाग धनियाँ वा 2 भाग जिरा राखेर यसलाई बनाउनुहोला। त्यसमा थोरै जस्तै हजुरले 200 ग्राम ज्वानो लिनुभयो भने 100 ग्राम जिरा धनियाँ लिएर तपाईँले 50-50 ग्राम हर्रो बर्रो अमला हैन, त्यस्तै गरेर 10 ग्राम जति ल्वाङ सुकमेल अलैँचीको धुलोहरू, अनि 10 ग्राम बेसार, 2 ग्राम नुन, त्यस्तै गरेर नुन स्वादअनुसार, पुदिना 2 ग्राम, तुलसी 2 ग्राम राखेर चाहिँ हजुरले यसरी बनाउन सक्नुहुन्छ। हर्रो बर्रो अमलाको मात्रा पनि तिनटैलाई एकै ठाउँमा मिक्स गरेर त्रिफला चूर्ण बनाई 100 ग्राम मिक्स गर्न सक्नुहुन्छ 200 ग्राम हजुरको ज्वानोको लागि है। र यो चाहिँ औषधि रहेको छ, हजुरलाई मैले बताएको छु कसरी बनाउने भनेर पनि बताएँ र यो सब के हो भनेर पनि बताएँ। भिन्दैको भिन्दै यिनीहरूको बारेमा भिन्दै भिन्दै भिडियोहरू म फेरि पनि हजुरलाई प्रस्तुत गर्नेछु र आज मैले तपाईँलाई नर्मली यो बताएको छु। अर्को शीतपित्त पनि हुन्छ होइन, साधारण रोग हो हुन त। यो शीतपित्त उत्पन्न हुनेको कारण चाहिँ पेटमा किरा हुने, मच्छर, माउरी, उपियाँ, उडुस जस्ता किराले टोक्ने, कुनै औषधिको प्रतिक्रिया स्वरूप भावनात्मक कारण, शरीरमा पित्तको अधिकता, उत्तेजना, धेरै गर्मीको खालको आहार निरन्तर सेवन, रक्तमा उष्णता, सडेको बासी कुरा खानु, पाचन क्रिया गडबडी, कब्जियत, अजीर्ण हुने, शरीर तातो हुँदा जुन चाहिँ बरफको चिसो पानीले नुहाउने होइन, तातो र चिसो क्या, अमिलो कुरा धेरै खाने, कुनै आहारले एलर्जी, बेमेल खाना, चिसो खानु आदि सबै कारणले शीतपित्तको समस्या हुनसक्छ। यो धेरै चिलाउने, जलन हुने, पीडा हुने खालको हुन्छ क्या, कहिलेकाहीँ छालामा सङ्क्रमणसम्म आउँछ। यो रोग साधारणतया वयस्कलाई लाग्छ र 2-4 दिनमा ठिक पनि हुन्छ। यसमा छालामा एक रसायन हिस्टामिन निस्कन थाल्छ, जसको कारण छालामा एकाएक आउने लगभग गोलाकार गुलाबी रातो रङको डाम पनि हुन्छ। र यो रोगको कारणमा चाहिँ छालामा रातो रातो दाग आउने, धेरै चिलाउने, पोल्ने, पीडा हुने, दागको आकार प्रकारमा विभिन्नता धेरै हुन्छ। त्यसैले खानपानकै कारणले पनि यो हुने भएकोले थोरै यसको बारेमा पनि मैले हजुरलाई टच गर्ने कोसिस गरेको छु। नत्र विशेष गरेर ग्यास्ट्रिक र खानाको अपच अनि त्यस्तै गरेर हजुरको नर्मली कब्जियतको बारेमा हामीले कुराकानी गरेका छौँ। र हजुरलाई यो घरमै बनाएर खानु सम्भव छैन भने हामीलाई यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरलाई हामीले एड्रेस म्यासेज गरिदिएका छौँ। Thank you so much, आफ्नो ख्याल गर्नुहोला। हरे कृष्ण। र यहाँले ओएस नेपालबाट हेर्दै हुनुहुन्छ भने हजुरले ओएस नेपालको फेसबुक पेजमा हजुरले लाइक गरिदिनु होला, पेज भिजिट गर्नुहोला, यहाँलाई अनुरोध छ। र ब्युटिफुल लाइफबाट हेर्दै हुनुहुन्छ भने हजुरले हामीलाई सब्सक्राइब गरिदिनु होला र ब्युटिफुल लाइफ हजुरले ओएस नेपाल हेर्नेले पनि ब्युटिफुल लाइफ युट्युबमा गएर सर्च गरेर हामीलाई सब्सक्राइब तथा कमेन्ट गरिदिन सक्नुहुन्छ। Thanks for watching. Hare Krishna.